उद्यमी व्यवसायीहरू भूकम्पबाट प्रभावित भक्तपुर क्षेत्रमा पुगेर भूकम्प प्रभावित जनताको लागि दीर्घकालीन योजना र आवास विकासको कार्यक्रम ल्याउनु पर्ने बताएका छन्। उद्यमी व्यवसायीहरूले अति प्रभावित जनताको लागि निजी क्षेत्रले दीर्घकालीन कार्यक्रम र योजना ल्याउने बताएका छन्।
धेरैलाई हाम्रा उद्यमी व्यवसायीहरूलाई भनेर चाहिँ तपाईँहरू आउनु पर्यो, तपाईँहरू अगाडि जानु पर्यो भन्ने हिसाबबाट नि हामी अगाडि बढिरहेका छौँ। किन यो कार्य यो बाढी पीडित जस्तो होइन।
उद्योग मन्त्री महेश बस्नेत र उद्यमी व्यवसायीहरू भूकम्प प्रभावित क्षेत्रमा पुगेर भक्तपुर क्षेत्रका विभिन्न स्थानमा पुगेर प्रभावित जनताको अवस्थाको जानकारी लिएका छन्। उद्यमीहरूले निजी क्षेत्रले प्रभावित जनताको लागि राहत सामग्री वितरण गर्दै दिगो विकासको लागि सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्।
परम्परागत नेवार बस्तीहरूलाई हामीले हाम्रो कला र संस्कृति पनि जोगाउने र सुरक्षित पनि बनाउने। विगतमा चाहिँ कला संस्कृति जोगाउने कुरा हामीले गऱ्यौँ, तर जनताको सुरक्षाको कुरा हामीले गरेनौँ। त्यसको परिणाम के हो त भन्दा जनताको सुरक्षा बिनाको हाम्रो सम्पदा त काम लाग्दो रहेछ नि त। भक्तपुर नगरभित्र जतिसुकै टुरिस्ट आए पनि, टुरिस्टले जतिसुकै कर हामीले तिरिदिए पनि पर्दाखेरि तपाईँ हामीले मर्नुपर्ने स्थिति आउँदाखेरि त हाम्रो चाहिँ सुरक्षा बिनाको सम्पदा हामीले काम लाग्दो रहेछ।
उद्योग मन्त्री महेश बस्नेतले भूकम्पबाट अति प्रभावित जनताका लागि सरकारले उद्धार, राहत र पुनर्स्थापनाको कार्यक्रम ल्याउने योजना अनुरूप काम गरिरहेको बताएका छन्। अति प्रभावित जनताको शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता कुराहरूमा निजी क्षेत्रले पहल गर्ने बताएका छन्।
आउने दिनमा हामीले यसलाई अझ यहाँ एउटा मोडल स्कुलको रूपमा, मोडल भिलेजको रूपमा पनि यसलाई चाहिँ डेभलप गर्नको लागि मन्त्रीज्यूसँग, हामी माननीय मन्त्रीज्यूसँग सहकार्य गरेर उद्योग वाणिज्य सङ्घ अगाडि बढ्छ।
विश्व सम्पदा सूचीमा रहेको भक्तपुर क्षेत्रमा भएको क्षतिलाई पुनर्निर्माण तथा व्यवस्थापन गर्न निजी क्षेत्रले सहयोगी भूमिका निर्वाह गर्न सक्नुपर्ने देखिन्छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्दरको साथमा टिभी जर्नलिस्ट विभु श्रेष्ठको रिपोर्ट।